नमस्कार। साझा इन्टरटेनमेन्टको प्रस्तुति कार्यक्रम समाजको व्यथा हेरिरहनुहुने समस्त दर्शक महानुभावको लागि म आयुष्मान कार्की आज पुनः पनि उपस्थित भइसकेको छु एउटा दुःखद घटना लिएर। दर्शकवृन्द, अहिलेको क्रममा पुरा विश्व कोरोनाको महामारीको भुमरीमा परिरहेको छ र कोरोनाको महामारीमा परिरहँदा हाम्रो देश नेपालले कोरोनाको सङ्क्रमित बढ्दै गर्दाको क्रममा लकडाउन गरेको थियो। त्यो लकडाउनको पालना गर्दै घर बसेर यो भिडियो हेरिरहनुहुने समस्त दर्शक महानुभावलाई हार्दिक सम्मान। दर्शकवृन्द, पछिल्लो क्रममा कोरोनाको सङ्क्रमित बढिरहेको छ र कोरोनाको सङ्क्रमित बढ्दै गर्दाको क्रममा हामीले आज सुनेका थियौँ नेपालको टप बिजनेसम्यान विनोद चौधरीलाई कोरोना पोजिटिभ देखिएको छ। विनोद चौधरी जो नेपालको टप बिजनेसम्यान मध्ये एक पर्नुहुन्छ। दर्शकवृन्द, आज बिहान विनोद चौधरीको ट्विटरमा मेसेज हेरिएको थियो। विनोद चौधरीले चाहिँ आफू कोरोना पोजिटिभ भएको जानकारी दिएका थिए। दर्शकवृन्द, विनोद चौधरी जो हुनुहुन्छ चौधरी ग्रुप्सको चेयरम्यान। दर्शकवृन्द, चौधरी ग्रुप्सको त तपाईँले नाम सुनिरहनु भएको छ होला। चौधरी ग्रुप्सको सामान पनि हामीले दैनिक जीवनमा प्रयोग गरिरहेका हुन्छौँ। सिजी मतलब वाइवाई चाउचाउ, वाइवाई चाउचाउ पनि हामीले आफ्नो दैनिक जीवनमा खाइरहने गर्छौँ। विशेष गरी वाइवाई चाउचाउ पनि सिजी ग्रुप्सको उत्पादनमध्ये एक हो। दर्शकवृन्द, भनिन्छ नि जीवनमा सबैभन्दा ठुलो धन भनेकै स्वास्थ्य हो। त्यो धन कमाएर के काम जुन आफूलाई काम लाग्दैन, त्यो धनको पछि पनि किन लाग्ने त नि जसले आफ्नो ज्यान लान्छ, होइन त? त्यसै गरी अहिले पुरा विश्व कोरोनाको चपेटामा परिरहेको छ र विनोद चौधरीलाई पनि अहिले कोरोना पोजिटिभ देखिएको सूचना आएको थियो र यही सूचना यहाँहरूलाई दिएँ। करिब 1 अर्ब 70 करोडको सम्पत्ति भएका विनोद चौधरी अहिले न दबाई किन्न सक्छ, मात्र उसँग छ सम्पत्ति, तर त्यो सम्पत्तिले उसले अहिले आफ्नो ज्यान किन्न सक्दैन। त्यसैले दर्शकहरू, मैले बारम्बार भन्ने गर्छु, मान्छेको सबैभन्दा ठुलो सम्पत्ति भनेकै आफ्नो स्वास्थ्य त हो नि। समस्त दर्शक महानुभावहरू, मैले यहाँहरू सबैलाई घरै बस्दिनको लागि अनुरोध गर्न चाहन्छु, किनकि आज विनोद चौधरी जस्ता धनवान व्यक्ति पनि कोरोनाको अघि झुक्नै पर्यो नि त। उसले आफ्नो जीवनको पुरै सम्पत्ति, उसले कमाएको जति पनि सम्पत्ति छ त्यो खर्च गर्छु भने पनि अहिले उपचार छैन। दर्शकवृन्द, धनले हामीले सबै किन्न सकिन्छ तर जीवन किन्न सकिँदैन। दर्शकवृन्द, यति भन्छु, अरू केही बोल्दिनँ। घरै बसिदिनु होला, आफ्नो ख्याल राखिदिनु होला। भिडियो मन परे लाइक गरिदिनु होला, च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला र हाम्रो भिडियो पहिला हेर्नुको लागि त्यो घन्टी छ नि घन्टी, त्यो घन्टी बजाउनु नबिर्सिनु होला भन्दै आजको यो भिडियोबाट म आयुष्मान कार्की बिदा हुन चाहन्छु। Stay home, stay safe. बाँकी बन्नेहरूको शुभ रहोस्। हस्त, जय नेपाल।
यदि तपाईहरूलाई हाम्रो भिडियो मन परेमा लाइक, कमेन्ट, सेयर गरिदिनुहोला। साझा इन्टरटेनमेन्ट च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला।